हेलो गाइस, अहिले चाहिँ हामी चाहिँ मङ्की हिलमा फेरि आइसकेको छौँ। अहिले चाहिँ हामी चाहिँ हेरिरहेको छौँ, यहाँ माथि चाहिँ कार्यक्रम हुँदैछ। अहिले चाहिँ हामी मेरो माइक चाहिँ पुलमा हिँडिरहेको छु नि त। यो बाटोमा चाहिँ म अहिलेसम्म चाहिँ भिडियो बनाउनलाई, फोटो खिच्नलाई चाहिँ समथिङ 5-6 चोटि आइसकिसक्यो होला। यहाँ चाहिँ फोटोसुट हुँदै रहेछ, त्यही पनि हामी जाँदैछौँ। यहाँ चाहिँ पुलै पुरा प्याक भएको हुन्छ जहिले पनि, जसको कल्चर हुँदा चाहिँ प्रोग्राम हुँदा चाहिँ यहीँ भेला हुन्छ नि त। त्यही भएर कारण यहाँ चाहिँ एउटा ड्याम हो। अघि हामी फाल्टै ड्याममा गएको थियौँ, यहाँ चाहिँ उताबाट पानी जम्मा यहाँ बन्द चाहिँ यतापट्टि पानी छैन नि त गाइस है। अब यो जङ्गलमा यो पानी जङ्गलबाटै सबै उब्रेको पानी हो नि त, उब्जेको पानी हो नि त। त्यही पानी चाहिँ फेरि तपाईँको यतापट्टि देख्न सक्नुहुन्छ, यस्तो धेरै छ यही पानी। अघि चाहिँ हामी धेरै पर त्यो पर पर घुमेर आइसकेको हो नि त। अनि अहिले पानी सुकेको छ, अनि हामी जाँदैछौँ। धेरै जस्तो मान्छेहरू चाहिँ अब फर्किसकेको छ, तर पनि हामी चाहिँ जाँदैछौँ, किन भन्दा हामीलाई चाहिँ एकदमै हतार भइसकेको छ नि त। अहिले चाहिँ रात पनि परिसकेको छ। यहाँ कोही कोही मान्छेहरूले कल्चरको ड्रेस लाएर हिँडेछ भने कोही कोही चाहिँ लगाएको छैन। जस्तो आफूलाई लाउनु मनपर्छ हामी त्यस्तै लाएर हिँडिरहेको छौँ नि त। त्यही भएर हामी चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु म चाहिँ। सबैजनाले चाहिँ आफ्नो आफ्नो ड्रेसको लाएर आएको छ, धेरै जसो चाहिँ फर्किसकेको छ, तर म चाहिँ मेरो साथीसँग भर्खर जाँदैछु। ए माथि चाहिँ म्युजिक बजिराखेको छ नि त, म्युजिक चाहिँ अब धेरै जसो चाहिँ फर्किसकेको छ, त्यही पनि म चाहिँ सरर गएर भिडियो बनाउनु भनेर जाँदैछु। गाइजहरू कस्तो लाग्दैछ त? किन भन्दा जहाँ बसे पनि हाम्रो कल्चर ड्रेसलाई चाहिँ, हाम्रो प्रोग्रामहरूलाई चाहिँ हामीले जुनै पनि म राई हो, मगर हो, यो हो भनेर हामीले कहिले पनि छुट्याउने होइन। सबै हामी चाहिँ सबैलाई हामी चाहिँ माया गर्छौँ नि त। त्यही भएको कारणले म चाहिँ भिडियो बनाउन आउँदैछु। यो चाहिँ आज चाहिँ स्पेसल यो चाहिँ मगरहरूको प्रोग्राम हो नि त, तर हामी मगर मात्रै नभएर सबै जाति जातिले बनाउने, त्यही भएको कारणले म चाहिँ माथि जाँदैछु। मेरो साथी चाहिँ पछाडि पछाडि आउँदैछ नि त, किन भन्दा यस्तो सिँढीको बाटो हिँड्नुपर्छ नि त, यसरी यसरी हिँड्नुपर्छ है। मेरो साथी चाहिँ लजाउँदैछ, बिस्तारै आउँदैछ, अनि म चाहिँ हिँड्दैछु। कस्तो लाग्दैछ त? यस्तो छ बाटो चाहिँ सानो छ, यस्तोमा हिल जुत्ता लाएर आयो भने चाहिँ हिँड्न सकिँदैन। दिदीबहिनीहरू पुरै फर्किसक्नु भएको छ यहाँ। यस्तो छ, यस्तो गाडीको प्याक प्याक छ। यसो नै प्रोग्रामहरू गर्दा चाहिँ किन भन्दा जङ्गलतिर गर्छ भन्दा यहाँ चाहिँ सुनसान हुन्छ नि त, त्यो भएको कारणले अहिले चाहिँ हामी आइसकेको छौँ। यहाँदेखि पुल काटेर पनि यहाँ आएर नि परदेखि यहाँभित्र सबै जान आइसकेको छौँ। दिदीबहिनीहरू सबै बाहिर बस्नु भएको छ, देख्नुहुन्छ नि यहाँ स्वागतम छ नि। यो चाहिँ हाम्रो प्रवेशद्वार र हामीलाई दुईवटा घैलाले पनि स्वागत गरिसकेको छ। अब हामी चाहिँ छिर्दैछौँ है त, माघे सङ्क्रान्ति मनाउन छिर्दैछौँ। यति धेरै भिड छ नि त, देख्नुहुन्छ। यो यसमा चाहिँ ठुलो भएको कारणले मान्छेहरू आउँछ, अनि प्रोग्रामहरू गर्नुको लागि चाहिँ सबै यहीँ हुन्छ नि त। आज चाहिँ स्पेसल चाहिँ मगरहरूको उयो भनेर हुन्छ। म हिँड्दैछु नि त, रात परिसकेको छ, मेरो साथी छ पछाडि, म चाहिँ एक्लै हिँड्दैछु क्या, झोला बोकेको छ, अनि हिँड्दै हिँड्दैछु। कस्तो लाग्दैछ तपाईँलाई? अब अगाडि चाहिँ प्रोग्राम हुँदैछ। यहाँनिर हामी कसैलाई पनि चिन्दैन, हामी कसैलाई पनि चिन्दैन, हामी यहाँको हामी कसैलाई पनि चिन्दैन। हामी चाहिँ जस्ट हामी चाहिँ भिडियो बनाउन आएको। म चाहिँ अब चिन्यो भने त को कसलाई चिनिन्छ होला। म सिधै यहाँ देख्नु हुँदैछ यस्तो आम्मामा पुरा हो झिलिमिली लागेको छ। अब दामी छ है, पुरै प्रोग्राम सुरु भइसकेको छ। साथीहरू खाने खाँदैछ, यहाँ देख्नुहुन्छ यो
नानीले एउटा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गर्दै एउटा गीत गाइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
बब्बाल। अब प्रोग्राम सुरु भइसकेको छ, देख्नुहुन्छ है सब ग्रुप मगरहरू नाच्न आँटेछ, नाच्दैछ। यस्तो भिड छ नि।
आइरहेका छौँ मन्तव्य दिने क्रममा। यस कार्यक्रमको मन्तव्य राखिदिनको लागि आजको हाम्रा प्रमुख अतिथि जिएनआर होटलका अध्यक्ष पृथ्वी राणा मगरज्यूलाई आफ्नो शुभकामना मन्तव्य तथा आफ्नो भनाइ राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
यहाँ चाहिँ विविध प्रकारको यहाँ देखिँदैछ कल्चर। त्यो बाजा बजाउने ठाउँमा चाहिँ मनिष उयो भाइहरू छ क्या त्यहाँ। हिँड्दा आइज, मेरो पछि पछि आइज त।
धन्यवाद भाइ रविन्द्र। आदरणीय यस कार्यक्रमको अध्यक्ष श्री नन्दकुमार राणाज्यू,
यहाँ चाहिँ फेरि हामी चाहिँ बाजा बजाएको हेर्नु जाँदैछौँ। बाजा बजाउनु हामी नाचेर होइन, बाजा बजाउँदैछ यहाँ चाहिँ देख्न सक्नुहुँदैछ।
यस संघका भूतपूर्व अध्यक्ष रवि सल्लाहकार श्री।
हाम्रोतिर चाहिँ अब हुन्छ नि त्यस्तै बिहामा मात्रै बाजा बज्छ भने यहाँ चाहिँ त्यतिकै पनि बाजा बज्दो रहेछ। तर बाजा चाहिँ कहाँ बजाउँदैछ म चाहिँ हेर्न जाँदैछु गाइजहरू। मोबाइल चाहिँ ओपर हल्लिरहेको छ नि त, यहाँ बस्दै रहेछ, बाजा बज्दैछ। यहाँ चाहिँ बाजा बजाएर नाच्दैछ पुरै, पैसा पनि झार्नु पर्ने रहेछ यहाँ चाहिँ। सकिएको रहेछ, बाजा पनि बजाइसक्यो। यहीँ जा, यहीँ जा कुरा मनिष भाइलाई देखिस् त्यहाँ उयो बाजा बजाउनु।
कहाँ?
ए यहाँ बाजा बजाउँदै थियो, सकिसक्यो। यहाँ चाहिँ यहाँ आफ्नो आफ्नो प्रोग्राम छ। यहाँ चाहिँ बबाल रमाइलो भइरहेछ। यहाँ चाहिँ सबै झ्याङपुरी चाहिँ कराउने पनि छ पुरै हो। आमामा बाजा पनि बजिसक्यो। यहाँ एकछिन बस्न 10 मिनट जति बस्नु न, अब म आउनु पाएको छैन। अनि प्रोग्राममा त खोइ के हो, खोइ ठुलो ठुलो कलाकार त कोही छैन त, कलाकार आउँछ भने सबैभन्दा म पो के हो ठुलो कलाकार त। ओ आएछ है, नेपाली टोपी लाएर गोराले पनि हिँड्दैछ है। बब्बाल भइरहेछ प्रोग्राम चाहिँ। खोइ यहाँनिर अर्को प्रोग्राम हुन्छ, बाजा बज्छ कि भनेर बसेको, बाजा बज्दैन जस्तो लाग्यो। अब चाहिँ हामी जानुपर्छ कि के हौ गाइसहरू, यस्तो भइरहेछ। नेपालीले मात्रै होइन कि गोराले पनि टोपी लगाइरहेछ पुरै। जेको जो भएको प्रोग्राम हुन्छ यहीँ मङ्की हिलमा हुन्छ, राई गुरुङ मगर सबैजनाको। यहाँ माथि चाहिँ म्युजिक बजाएर दिमाग खराब भइरहेछ नि त। अब बाजा अर्को बजाउनु आँटेको छ गाइसहरू। देख्नुहुन्छ यहाँ बाजा, यहाँ चाहिँ पैसा नाच्छ होला सायद त्यहाँनिर। पैसा झरिसकेको छ त्यहाँ, दियो पनि बालिसकेको छ, नाच्नु पर्ने होला पुरै। देख्नु हुँदैछ नि।
जाने होला।
त्यो बाजा बजाउँछ कि भनेको बाजा नबजाउने रहेछ।
हामी ए 281।
हाम्रोतिर त फेरि बिहामा चाहिँ बाजा बज्छ, यो पश्चिमतिर मान्छेहरूले चाहिँ बिहा होइन यस्तो प्रोग्राममा पनि बाजा बजाउनु हुँदो रहेछ। खुसी लाग्यो मलाई, एकदम राम्रो छ। कोही बाजा बजाएर नाच्दैछ, कोही कोही प्रोग्राम हुन्छ भनेर आएको, प्रोग्राम चाहिँ केही नहुने रहेछ क्या। म त ट्याङ्कुली बजाउँछ कि भनेर बसेको, उताको प्रोग्राम फाल्टै भएर चाहिँ यहाँ बाजा बजाउने फाल्टै भइरहेछ नि त। यहाँ नाच्ने कलाकारहरू यहाँ बसिराख्नु भएको छ, सायद नाच्नको लागि बसिरहेको होला, एक्ज्याक्टली थाहा भएन है मलाई। सँगसँगै यहाँ चाहिँ मेरो साथी चाहिँ यहाँ बसिरहेको छ क्या, ऊ चाहिँ बोरिङ फिल भइरहेछ नि त। मैले साथी लिएर आएको नि त, किनकि म भिडियो बनाउन आएको अनि यसलाई लिएर आएको थिएँ। यति धेरै छ मान्छे, यति धेरै भिडै भिड छ यहाँ चाहिँ, यति धेरै भिड छ, सबैले आफ्नो आफ्नो ड्रेस लगाएर आइरहेछ। अनि युनिफर्म नलाइ पनि कति चाहिँ आउनु चाहिँ आएको छ, त्यही पनि हामी चाहिँ यस्तो हल्ला सबै आफ्नो आफ्नो तालमा नाचिरहेको छ, आफ्नो आफ्नै ग्रुप छ यहाँ, आफ्नो आफ्नै ग्रुप छ। यहाँ चाहिँ भिडियो बबाल हुँदैछ है। यहाँनिर चाहिँ छ मगरहरूको डान्स, खतरा डान्स हुँदैछ यहाँनिर, बाइकहरू बबाल हुँदैछ। हाम्रोतिर त बिहामा नाच्छ, तर यहाँ चाहिँ जहिले पनि नाचेको हुन्छ, राम्रो छ। सनैहरू बजाउने मान्छेहरू जाडो छ। सनै बजाउने चाहिँ सबैजना के भन्छ अरे नेपालीहरू छ है, मगरहरूले चाहिँ सनै बजाउँदो रहेछ। मैले फर्स्ट टाइम देखेको, टिभीमा देखेको थिएँ तर फर्स्ट टाइम आएर चाहिँ मैले रियल देखेँ। म चाहिँ अब प्रोग्राम पनि भयो, अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइजहरू। सनै बाजा बजिसक्यो। मेरो साथी त्यहाँनिर के गर्दैछ? ए ल खिच्नु यहाँ सबजना। अब जाऊँ ल। क्यामेराम्यान यहाँनिर आउँदैछ, अरू पनि सनै बजाउने मान्छेहरू सकाएछ। बाजा पनि बजिसक्यो, बाजे गाजा बाजाहरू पनि ल सकिएछ गाइजहरू। अब हामी चाहिँ आजको प्रोग्राम यस्तै भयो, अब चाहिँ हामी जानुपर्ने हुन्छ है। ल रात परिसकेको छ, प्रोग्रामहरू पनि यस्तै रहेछ। अब चाहिँ हामी घरतिर फर्किँदैछु गाइजहरू। आजको प्रोग्राम चाहिँ यस्तै भयो, मैले सोचे जस्तो कोही भएन, त्यही पनि यहाँको दर्शन गर्यो, राम्रो रहेछ। हामी चाहिँ फर्किँदैछौँ ल गाइजहरू। आजको माघे मेला चाहिँ यस्तै रहेको रहेछ, राम्रो छ। सबैजना आफ्नो आफ्नो तालमा प्रोग्राम गरिरहेछ। माथि माथि जङ्गलतिर पनि सबै जङ्गल पल्लो छ। अब चाहिँ हामी गाइस हामी घर फर्किसकेको छौँ, किनकि रात परिसकेको छ नि त, प्रोग्राम पनि सिद्धिसक्यो। हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। गाइजहरू कस्तो लाग्यो आजको मेरो भिडियो चाहिँ यस्तै भयो होइन, यस्तो छ है। अब रात परिसकेको छ नि त, अब धेरै म्युजिक बजाएको बजाएको गऱ्यो। अब कलाकारहरू कोही आएको छ कि भनेर आएको, कलाकार पनि थिएन, न कलाकार पनि थिएन, आफै कलाकार आफै सबै भयो। अनि अब म चाहिँ फर्किनु लागिरहेको छु। गाइजहरू कस्तो लाग्यो तपाईँहरूलाई? यहाँको चाहिँ मङ्की हिलमा म आएको लगातार 3 चोटि भइसक्यो, राईको, गुरुङको, मगरको है, आम्बो सबैको भ्याइदिइसकेँ नि त मैले। तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? आजको भिडियो यस्तै भयो। यहाँ चाहिँ विदेशमा चाहिँ मान्छेहरूले आफ्नो कल्चरहरूलाई यसरी जगेर्ना गरिरहेको हुन्छ है। सबैले सबै धर्मलाई, सबै जातलाई, सबैलाई यसरी नै हामीले माया गर्नुपर्छ। गाइजहरू अब चाहिँ हामी घर फर्किँदैछौँ, रात परिसकेको छ नि त, त्यही भएको कारणले यहाँ पछाडि हाम्रो बाजे बोजूहरू पनि बिचरा आउनु भएको रहेछ। लट्ठी टेक्दै टेक्दै यस्तो बाटो अप्ठ्यारो छ
नानी छ,
है। हामी चाहिँ फर्किँदैछौँ। पछाडि चाहिँ मेरो बोजूहरू हुनुहुन्छ, बाटो अप्ठ्यारो छ। बोजू सब मानेर फर्किनु हुँदैछ?
है।
कहाँ बस्नुहुन्छ?
हामीहरू माथि यो मात्रै
हजुर यहाँ मात्रै बस्नुहुन्छ? ए यहाँ बोजूहरू पनि, तपाईँहरू पनि मगर? बाजे लड्नु भयो झन्डै।
लिम्बू।
ए लिम्बू भएर नि मगरको मान्न आउनु भएको?
अनि साथीहरूले जाउँ भने अरे कान्छालाई अनि
ए ए ल ठिक छ। हामी पनि उता आएको थियो कि, अनि एकछिन यहाँनिर भिडियो बनाउन आएको नि एकछिन, अनि फर्किँदै गरेको।
गाडी आउँदैछ अरे,
राति भइसकेको छ नि त, अनि हामी चाहिँ अहिले फर्किँदैछौँ।
उकालो जाने गाडी होला नि।
गाडीहरू आउँदै रहेछ गाइजहरू। यहाँनिर हाम्रो बोजूहरू बाजेहरू पनि फर्किसक्नु भएको छ। हामी पनि पुरा भिडियो बनाउँदै बनाउँदै फर्किँदैछौँ, किनकि रात परिसकेको छ। रात पर्यो नि बाजे, रात पर्यो है। यहाँ बाजे पनि हुनुहुन्छ बिचरा, बाजे पनि आउनुभएको रहेछ। बाजे हाई भनिदिनु त, हाई।
Bye bye
बाजेले त बाई बाई भनिदिनु भयो मेरो बाजेले।
bye bye hi hi.
ए ए बाजेहरू, तपाईँहरूको घर चाहिँ कता हो?
कान सुन्दैन। अनि
उता नेपाल चाहिँ?
धरानदेखि माथि धनकुटादेखि माथि हिले।
ए हिले हुनुहुन्छ। मेरो घर चाहिँ धरान हो।
ए धरान हो नानी।
हजुर हजुर। अनि हो र, तपाईँको घर चाहिँ यामाटाई हो?
मेरो चाहिँ यहाँ मात्रै। यहाँको
ए ल, हामी चाहिँ अघि वाउ कहाँ मेरो धरान।
ए धरान।
हजुर हो हिँड। अनि हामी चाहिँ अब फर्किँदैछौँ गाइजहरू। अहिले हामी चाहिँ यहाँदेखि आएको थियौँ, फेरि यहीबाट फर्किँदैछौँ, किनकि रात परिसकेको अवस्था छ। यहाँनिर धेरै टाढा छ नि त घर जानको लागि चाहिँ। यहाँ हेर्दा चाहिँ
नानी कति साह्रो उड्यो हौ,
जङ्गलै जङ्गलको बिचमा चाहिँ प्रोग्राम हुँदैछ गाइजहरू। यहाँ चाहिँ सबै आफ्नो आफ्नो अब किनकि घरहरू टाढो हुन्छ अनि गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामी घर जाँदैछौँ।
कुदेर कुदेर
यस्तो छ क्या, म क्यामेरा जब्बर हल्लिएको छ किनकि राति भइसकेको छ नि त, अनि म चाहिँ सुई सुई हिँडिरहेको छु, त्यही भएर क्यामेरा हल्लिएको।
यसको एउटा ब्याग यतिखेर सम्झिँदै रहेछ। यसको ब्याग अरे पछाडि खाँदैछ।
हिँड्दैछु। यहाँ चाहिँ यता चाहिँ अस्ति पनि देखाएको थियो, अहिले पनि यता छ।
कोहीले भन्दैछ।
यहाँ चाहिँ छ प्यारी साथी लुखीमा, किनभने यो चाहिँ जहिले पनि मेरो साथी हो, मेरो मुटु हो क्या, यो मेरो मुटु हो जति।
गर्ने बेलामा गाली भक्कु गर्छ अनि मेरो बुझ्छु हो भन्छ।
तर मैले कहिले गाली गरेँ हौ? अहिले म त त्यहाँ बाजे बोजूसँग कुरा गरेर आएको। जाँदैछौँ। आजको प्रोग्राम यस्तै भयो। अब अलि ढिलो पनि आयो, खोइ अब मेन मेन कलाकार भनेको कोही देखेन, आफै कलाकार भयो, गयो सरर घुम्यो, प्रोग्राम हेऱ्यो। अनि हामी चाहिँ अब घर पनि टाढा छ, फर्किनु पर्ने हुन्छ, घर फर्किँदैछौँ गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो भिडियो अन्तिम समय हेरिदिनु होला यही भन्न चाहन्छु। किन भन्दा जहाँ हुनुहुन्छ जे हुनुहुन्छ मलाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। त्यसको साथसाथै तपाईँहरूलाई चाहिँ मैले के के हुँदैछ, कस्तो हुँदैछ, कता डुल्दैछु भनेर चाहिँ भिडियोहरू चाहिँ लिएर आउँदैछु गाइजहरू। यो भिडियो चाहिँ हेरिदिनु होला है त, किनकि झमक्कै साँझ परिसकेको अवस्था छ, झमक्कै साँझ घर फर्किँदैछु मिस्त्री। अर्को
साँझको बेला रमाइलो मेला
मेरो साथीले गीत भने, घुम्न हिँडेको बेला चौतारीमा चर्किरहेकी चोकी कतै मलाई मायामा यसरी नै लाने हो।
चौतारीमा पर्खिरहेको
उकालो बाटोमा बेला बेलामा हामीले चाहिँ यसलाई चाहिँ ब्रेक गरेको, रात परिसकेको छ। यो क्यामेराले चाहिँ उज्यालो देखाउँछ नि त, त्यो कारणले हामी पुरा लाग्दैछौँ उकालै उकालो। गाई चाहिँ मेरो साथी अब बरु त आजको यहाँ
मलाई वाक्क लागिसक्यो तैँले भिडियो बनाएको देखेर।
बत्ती लागेको, बत्ती बलिसक्यो यहाँ चाहिँ अँध्यारो भएर हामीलाई उज्यालो पनि देखाइसक्यो, किनकि राति भइसकेको छ नि त।
मलाई त देखिँदा नि देखिँदैन।
ए देखिन्छ नि तल राति भयो भने आफै बत्ती बल्छ क्या यहाँनिर। ए बत्ती बलेको चाहिँ यो राति भएर के गाइस। अब चाहिँ आजको दिन यस्तै भयो, टाउको पनि दुखिरहेछ। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लौकान्छ लौकान्छ पिरती दुई दिन बाँचुन्जेल।
के भन्छ?
हामी चाहिँ खतरा मान्छे हो नि त, गीत पनि गाउने गर्छौँ, त्यही भएको कारणले गाइजहरू आजको भिडियो यस्तै भयो, माया गरिदिनु होला भन्दै यो भिडियोबाट पनि म आजलाई बिदा हुन चाहन्छु। Bye bye, see you next भिडियोमा फेरि भेटौँला। Bye bye.